भारतमा कुनै पनि बहानामा भारत माथि हुने आतङ्कवादी आक्रमण, भारतमाथि मात्रै होइन अरू देशमाथि हुने पनि, त्यसमाथि पछिल्लो घटना त भारतमा भयो हुनाले त्यो आक्रमण नेपालका लागि सह्य हुँदैन र नेपालको भूमि त्यसका लागि प्रयोग हुन दिँदैनौँ भनेर। भूमि प्रयोग हुन नदिने कुरा त हामी थुप्रै कुरामा भूमि प्रयोग हुन दिन्नौँ भनेर हामीले एक चीन नीति, अब अहिले त कसैको कुनै कुनै सरकारले त एक चीन सिद्धान्तै भन्नुभएको छ, नीतिबाट पनि पहिला बुरुक्कै उफ्रेर हामी एक चीन नीति मान्नेहरूले पनि भूमिको प्रयोगको कुरा त कुनै पनि मित्र राष्ट्रको विरोधमा भूमिको प्रयोग हुने होइन। तर पहलगामको घटना र त्योभन्दा अगाडि पनि उत्तिकै ठुलो मुम्बई आक्रमणको घटनाले गर्दाखेरि भारतमाथिको आक्रमण गर्ने कुराका लागि हामीलाई यो विषयमा अझ बढी गम्भीर बनाएको छ र त्यो गम्भीर बनाइसकेपछि हामीले नेपालले व्यक्त गर्नुपर्ने रियाक्सन चाहिँ बेलामा भयो भएन, पुग्दो भयो कि भएन भन्ने बहस राष्ट्रिय रूपमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि त्यो बहस अगाडि आयो। त्यो बहस आएको हुनाले हामीले अहिले तपाईँहरूले गरेका छलफल इत्यादि त्यसमाथि संस्थाको नाम नै नेपाल भारत भनेर दुईटा मुलुकको नाम जोडिएको विकास मञ्च भएको हुनाले हामीले भारतले आज जुन आतङ्कवादको के अरे सीमाभन्दा पारीबाट सञ्चालित या अभिप्रेरित आतङ्कवाद, भारतको सीमाभन्दा पारीबाट सञ्चालित या अभिप्रेरित आतङ्कवादको सामना गर्नु परेको छ। त्यो आतङ्कवादमा नेपालले चाहिने सबै किसिमको सहयोग भारतलाई गर्नेछ भन्ने सरकारको पनि प्रतिबद्धता हो।